क ख ज्ञसम्म दिएँ, त्यसले त निकालिदियो।
ए, किन?
अब त्यहाँ छ्याङ छुङ छ्या छ्युङ गर्नुपर्ने रहेछ, अब मलाई त्यो थाहा भएन। अब त्यहाँ गिनिज बुक अफ को कपी भर्जनमा नाम लेखाइदिने रहेछ कि, अनि गिनिज बुकको कपी भर्जनमा नाम लेखाइदिने रहेछ। र हाइएस्ट कपी नै नभने पनि ठिकै ठिकै राम्रो गिनिज बुकको जे होस् कपी राम्रो राम्रो कपी माथिल्लो तहकै कपीको रूपमा खनिज बुक अफ वर्ल्ड रेकर्ड भन्ने चाइनाले निकालेको रहेछ होइन। त्यसमा कदेखि ज्ञसम्म सिरियल्ली याद गर्न सक्ने, फटाफट भन्न सक्ने र एदेखि जेडसम्मको म गएको थिएँ होइन। अब त्यहाँ त्यसले त चाइनिजले त मानेन, छ्याङ छुङ च्याङ भन्नुपर्ने। अब मलाई इङ्ग्लिस पनि त्यस्तो राम्रो नआउने, सरकारी स्कुलको, अनि इङ्ग्लिस नआउने, अनि त्यसले निकालिदियो। अनि के गर्ने, मेरो दिमाग त आइन्स्टाइनको भन्दा पनि बढी, मैले भने नि त त्यो टेस्ट गर्न मात्रै बाँकी थियो नि त मलाई। अनि मैले दिमाग लाएँ। अनि मेरो टिमले पनि भन्यो कि अब खनिज बुक बनेपछि त्यति चल्दैन, अनि गिनिज बुक भनिदिनुहोस् भन्यो। अनि मैले पनि यताउति मिडियामा दुई चार अलिक बढी नै मिडियामा गिनिज बुक नै भनिदिएँ मैले, खनिज बुक भन्नुपर्ने ठाउँमा गिनिज बुक भनिदिएँ। त्यति मात्रै मिस्टेक भएको, नत्र अरू केही होइन। अब खनिज बुक गिनिज बुक खनिज बुक गिनिज बुक उस्तै उस्तै लाग्छ। त्यही भएर मैले अब गिनिज बुक भनेपछि अलि खलाई ग भनेपछि अलिकति राम्रो प्रचार हुन्छ कि भनेर खनिज बुकलाई गिनिज बुक भनिदिएको मात्रै हो। अब गिनिज बुककै अब कपी जस्तै, कपी भर्जन जस्तै हो त्यो। अब लास्ट कपी भने पनि अब कपी त गिनिज बुकको कपी भनेपछि त लास्ट कपी पनि अब राम्रै राम्रै त हुने भइहाल्यो नि। खासमा त्यो गिनिज बुक होइन, अब खनिज बुक हो। अब त्यहाँ चाइनिजले नमानेपछि मैले अब आफैले आफ्नै डायरीमा भए पनि नाम लेखेँ। अब लेखिसकेपछि चाइनिजले त मान्ने कुरा भएन, अब ख्याक छ्याङ चुङ च्याङ बन्ने भन्नुपर्ने, मैले अब इङ्ग्लिस पनि त्यस्तो राम्रो आउँदैन। अनि त्योपछि निकालिदियो त्यसले। अब मैले आफ्नै डायरीमा भए पनि नाम लेखेर गिनिज बुक भनेर अब आफ्नो टिमले भन्न लागेपछि भन्नै पर्यो। अब गिनिज बुक भनिदिएँ मैले। अनि गिनिज बुक भनिदिएपछि अब अलिकति चर्चा यताउति मिडियामा इन्टरभ्यू सिन्टरभ्यू रटटटट हुतुतुतुतु गरेर अलिकति भयो। खासमा ख ग खलाई ग ग भनिदिएको मात्रै हो त्यो, त्यस्तो केही छैन ठुलो।
त तपाईँले थाहा पाइसक्नुभयो, उहाँले अहिले नै भर्खरै स्वीकार्नुभयो कि उहाँले गिनिज बुकमा कुनै नाम नलेखाएको र उहाँले खनिज बुक गिनिज बुकको सस्तो भर्जनमा नाम लेखाउनु भएको, चाइनिज मोडेलमा गिनिज बुकको चाइनिज भर्जनमा नाम लेखाउन खोज्नुभएको, त्यो पनि नसकेर आफ्नै कोठाको डायरीमा नाम लेखाएर उहाँले खनिज बुक नाम दिएर एकदमै फेमस हुनु प्रयास गर्नुभयो र काफी अलिकति हदसम्म सफल पनि हुनुभयो उहाँ। देश र जनताको आँखोमा छारो फाल्न सफल हुनुहुन्छ उहाँ अहिलेको समयमा। खनिज बुक अफ वर्ल्ड रेकर्ड।
हल्का खनिज बुक चाहिँ तपाईँलाई भन्नुपर्दा अलिकति गिनिज बुकको डुप्लिकेट जस्तै पर्यो। खनिज बुक चाहिँ गिनिज बुकको अलिक डुप्लिकेट जस्तै पर्यो। अर्थात् तपाईँ भन्नुहोस् हाई कपी, अलिकति मिडियम कपी, हाई नभने पनि मिडियम कपी भन्नुहोस् न, Chinese version of Guinness Book of World Record भनिदिनुहोस् न है।
अनि तपाईँसँग के फर्मुला पनि छ भन्थ्यो त, तपाईँले भन्नुहुन्थ्यो म फर्मुला सबैलाई सिकाउँछु, मसँग फर्मुला पनि छ भन्नुहुन्थ्यो त।
त्यो फर्मुलाको विषयमा मैले सिकाउँछु त भने खासमा फर्मुला त्यही हो।
ए, त्यो फर्मुला पनि रटटट हुतुतुतुतु।
त्यही नै हो, रटटट हुतुतुतु नै हो फर्मुला।
नचाहिँदो कुरा, त्यस्तो नि फर्मुला हुन्छ काहीँ? अनि तपाईँले धेरै व्यक्तिहरूबाट पैसा लियो, धेरै पैसा कमायो, अहिले त कयौँ पैसा लुटिसक्यो भन्ने आइरहेछ त बजारमा हल्ला, के हो यसको कुरा?
अब पैसा लियो भन्ने छ, पैसा त अब मैले एउटा बैङ्क पनि किनेको छु होइन, म एउटा बैङ्कको मालिक पनि छु, आफ्नै पावर बैङ्कको मालिक पनि छु।
त्योभन्दा बाहेक मसँग पैसा पनि छैन हैन। अहिले मैले बाहिर पनि त्यस्तै हिँडेरै आएको थिएँ मास्क लगाएर, अब कसैले नचिनुन् भनेर हैन। त्यही हो।
मसँग मजाक गर्ने तपाईँले देखिहाल्नुभयो आज हाम्रो गेस्ट त्यति इन्ट्रेस्टेड छैन। अहिले आएर उहाँले म आफैसँग मजाक गर्न खोज्दै हुनुहुन्छ। आज हाम्रो क्यामेराम्यान त सही थियो, तर गेस्ट अलिकति हुनुहुन्थ्यो। तर अर्को एपिसोडमा हामी राम्रो गेस्ट लिएर आउनेछौँ भन्दै बिदा चाहन्छौँ।